हामी अहिले हलेसी महादेव, जुन तीन धर्मको सङ्गम तीर्थस्थल रहेको छ।
महादेवको बिचमा शरणमा त्यसमा भूत पनि छ, के भन्छ विभूत, विभूत लगाउँछ, विभूत। द्वापरको नत्र अवतारको यो सत्ययुगको हो। यस्तो कुरा यो कहिले कहाँको हो नि हो, मलाई हाम्रो पनि थाहा त छैन। तर यो 35 सालदेखि म यहाँ आउँछु, यो ठाउँमा यहाँ आउँछु हलेसीमा।
35 सालबाट?
हामी यहाँ पहिलाको यहाँ एउटा बुढा थियो, त्यससँग यहाँ धेरै विवाद भएको थियो। अब खोइ आज थाहा छैन के कस्तो भयो। अब छ यताउतिको समिति छ, चलाउँछ स्थान राम्रै चलाउँछ, राम्रै छ, ठिकै छ। सबसँग आउँछ बस्छ, एक दुई पैसा दान पनि गर्छ, एक पैसा चामल पनि दिन्छ। सबसम्म यहाँ सबैको राम्रो हुन्छ, सबैको भगवान् राम्रै हुन्छ।
हो। हजुरहरू कहाँ बस्नुहुन्छ? यही मन्दिरमा बस्नुहुन्छ कि?
त्यता बस्छु, भान्सा पकाउँछु। ठिकै छ बाबु, ठिकै छ भगवान्, सब आउँछ। भूत पनि हुन्छ, विभूत हुन्छ, भूत हुन्छ, त्यसमा त्यो दैत हुन्छ। त्यस
त्यसको यो महादेवको मन्दिरको बारेमा के भन्नु न?
अब यहाँ चाहिँ शिवजीको मन्दिर छ होइन। अब यो स्थल कस्तो स्थल छ, यो विश्वमा यस्तो पनि छैन स्थल। यहाँ कहाँको मान्छे, इन्डियाको, इङ्ल्यान्डको, जापानको मान्छे यहाँ आउँछ, दर्शन गर्न आउँछ। हलेसी भनेर, हलेसीनाथ भनेर आउँछ, हलेश्वरनाथ भन्छ। अब त्यहाँ दर्शन गर्नु आउँछ। यहाँ विश्वमा यहाँ छैन। यो कति राम्रो छ यो मन्दिर।
यसको बारेमा अरू केही के कहिले उत्पत्ति भयो केही थाहा छ?
अब यो सत्ययुगको कुरो हो, यो सत्ययुगको यो।
त्यो सत्ययुग थियो जहाँ भगवान र राक्षसहरू फरक फरक लोकमा बस्थे। तृतीय युग थियो राम र रावणको युग, एउटै लोकमा भए पनि फरक फरक ठाउँमा बस्थे त्यति बेला राक्षस र भगवान। अनि द्वापर युग आयो, भगवान श्रीकृष्णको युग। भगवान श्रीकृष्णको युगमा एउटै परिवारभित्र दानव र भगवानको वास थियो, जस्तै भगवान श्रीकृष्ण र कंस मामा। यो कलियुग हो। यो कलियुगमा एउटै व्यक्तिभित्र भगवान पनि वास हुन्छ अनि रावण, दैत्य, दानवको पनि वास हुन्छ। त्यही भएर हामीले मनको शान्तिको लागि भगवानमा भक्ति लगाउँ। भगवानमा भक्ति लगाएर मनको शान्तिको लागि हामीले ध्यान गरौँ। यहाँ दैनिक हजारौँ भक्तजनहरू आउँछन्। आस्था, भक्ति होइन, मनको शान्तिको लागि एउटा आउनै पर्ने ठाउँ हलेसी महादेव। भगवान महादेवको चाहिँ कथा छ, लुकेको एउटा गुफा छ। हलेसी महादेवको मन्दिरमा आएर थाहा भयो सबै प्रश्नहरूको उत्तर शान्तिमा लुकेको हुन्छ। जब हामी ध्यान गर्छौँ एकान्त ठाउँमा एक्लै बसेर, तब मनमा शान्ति हुन्छ। त्यही भगवानको वास हुने रहेछ। भगवानसँग बोल्न कुनै शब्द चाहिँदैन, आँखाले नै बोल्ने रहेछ।